व्यवस्थापिका संसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बफिया पारित गरेको छ। संसदको आज बसेको बैठकले बैंक तथा वित्तीय संस्था सम्बन्धी कानूनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक बफिया पारित गरेको हो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2073 पारित भएको घोषणा गर्दछु।
बाफियाले प्रमुख कार्यकारी अधिकृतको कार्यकाल तोकेको छ भने यसअघि नेपाल राष्ट्र बैंकले खारेज गरेको कार्यकारी अध्यक्षको परिकल्पना गरेको छ। बैंक तथा वित्तीय संस्था स्थापनाको 10 वर्ष पुगेपछि संस्थापक सेयर क्रमशः साधारण सेयरमा परिणत गर्न सकिने व्यवस्था पनि बाफियाले गरेको छ।
एउटा ब्याङ्कलाई कतिसम्म अथवा कुन ब्याङ्कलाई कतिसम्म एकपटकमा छोड्ने अथवा कति लामो समयपछि अर्को चाहिँ पटक चाहिँ त्यो परिणत गर्न दिने अनुमति उसले चाहिँ त्यो क्यालकुलेसन गरेर गर्छ। त्यसैले राष्ट्र ब्याङ्कको अनुमतिमा मात्रै क्रमशः त्यो चाहिँ प्रमोटर सेयर अर्डिनरी सेयरमा परिणत हुने हो।
पारित विधेयकमा कार्यकारी अध्यक्ष वा प्रबन्ध सञ्चालक लगातार दुई कार्यकालसम्म मात्र पदमा रहन पाउने व्यवस्था छ। करिब 3 वर्षअघि राष्ट्र बैंकले निर्देशन जारी गर्दै कार्यकारी अध्यक्ष हुन नपाउने व्यवस्था गरेपछि अहिले कुनै पनि बैंकमा कार्यकारी अध्यक्ष छैनन्। अहिलेको व्यवस्थाले फेरि कार्यकारी अध्यक्ष हुन पाउने बुझाइ बैंकरहरूको छ। यस्तै वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत पनि दुई कार्यकालभन्दा धेरै पदमा बस्न पाउने छैनन्। त्यस्तै संवैधानिक पद धारण गरेका व्यक्ति वित्तीय संस्थाको कुनै पनि पदमा बस्न नपाउने व्यवस्था गरिएको छ।
संवैधानिक पद के हो भन्ने नै प्रष्ट परिभाषा त छैन, तर हामीले चाहिँ त्यसलाई चाहिँ संवैधानिक पद धारण गरेको व्यक्ति ब्याङ्कको चाहिँ सञ्चालक हुन नपाउने व्यवस्था गर्यो।
यस्तै विधेयकले बैंक तथा वित्तीय संस्थाका सञ्चालकको योग्यता पनि तोकेको छ। संसद बैठकमा अर्थमन्त्री कृष्णबहादुर महराले विधेयक पारित भएपछि जनताको विश्वास बढ्ने र अर्थतन्त्रको स्थायित्व र सुधार सुरु हुने बताउनुभयो।
सम्बन्धी जुन हामीले विधेयक पेश गरेका छौँ, यसले बैंकिङ क्षेत्रमा एउटा ठुलो कोसे ढुङ्गा, ठुलो एउटा ब्रेक थ्रु गर्ने छ। 5-7 वर्षदेखिको बहस, अन्तर्राष्ट्रिय चासो पनि छ।
यसअघि गत असार 7 गते बैंक तथा वित्तीय संस्थाको परिभाषा, शेयरधनीको स्वामित्व, सञ्चालक र अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृतको कार्यकाल र योग्यताको विषयमा थप छलफल आवश्यक भएको भन्दै संसदले बफिया विधेयक अर्थ समितिमा फिर्ता पठाएको थियो। समितिको पूरक प्रतिवेदनसहित संसदले आज विधेयक पारित गरेको हो। संसदको अर्को बैठक पुस 29 गते बस्नेछ।